हाम्रो अब दार्जिलिङको अब आज मास क्याम्पेन हो, भोलि खरसाङमा हाम्रो फेरि अर्को क्याम्पेन छ, कालिम्पोङमा क्याम्पेन छ। र हामीले 2017देखिको एउटा यात्रा तय गरेको थियौँ। त्यो यात्रामा सहयात्री कति भएछ भनेर हामी यस यात्राले तय गर्छौँ।
जुन हिसाबले अहिले तपाईँको भएको प्रभावमा समर्थकहरूको ठुलो आइरहेको छ, यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
अब मान्छेको आस्था हामीमाथि धेरै बढी भइसकेको छ, अझै हामीले राम्रो काम गर्नुपर्छ। र सहयात्रीहरूको जोस लिनुको लागि हामीले यो यात्रा तय गरेको छौँ। अब हामीलाई यो सहयात्रीमा कति यात्रीहरूले भाग लिँदैछ, अब हामी अहिले उहाँहरूको उपस्थितिमा थाहा पाउनुहुन्छ।
चुनावको माहौल एकदम नै अहिले गर्मिएको छ है, अन्तिम अन्तिम भनेर भन्नुहुँदैछ। हुन पनि अब 2 दिन मात्रै बाँकी छ। अपोजिसनको पनि एकदम भनाइ छ कि यसपालिको चुनावमा हामी एकदम नै जित्छौँ है, उहाँको पकड एकदम नै राम्रो भनेर भन्नुहुँदैछ।
यो त अब सबैले भन्छ, रिजल्ट त निक्लिन्छ, रिजल्ट निक्लिँदा कसले चाहिँ सबैले थाहा पाइहाल्छ।
भनेपछि यो जुन भिड तपाईँले देख्नुहुँदैछ नि, यो भिड यसपालि त तपाईँलाई धोका दिँदैन, तपाईँ कन्फर्म हुनुहुन्छ?
अब जुन जोसमा छ नि, यो जोसले 23 तारिक पनि नपक्रे नफर्किला जस्तो गर्छ। उनीहरूलाई आज गएर आजै भोट हाल्ने जोस छ यो। र अनित थापालाई भोटमा मान्छेले कहिले पनि धोका दिएको छैन। बिजेपी पार्टीले दुईवटा हामीले इलेक्सन लड्यौँ, दुईवटा राम्रो मार्जिनले जितेको छौँ। अनि हामी टिएमसी एलायन्समा लड्दाखेरि टिएमसीको पार्टी हामी सघायौँ उहाँहरूलाई, त्यति बेला हारेको छ। तर बिजेपी पार्टीले यो तिनवटा इलेक्सन लड्दैछौँ अनि म एकदमै आश्वस्त छु कि म तिनवटा इलेक्सन जित्छु।
तपाईँको जुन विश्वास छ, हिजोको जुन कालिम्पोङको भिड देखिएको थियो है, र आजको जुन यात्रा छ, त्यसले गर्दा चाहिँ तपाईँको एउटा विश्वासमा चाहिँ बढेको, विश्वास बढेको भिडलाई लिएर हो।
म विश्वास त मात्रै थिएँ योपालि इलेक्सनमा, तर जुन प्रकारले सोचेको थिएँ त्योभन्दा बेसी मैले विश्वास पाउँदैछु मान्छेको। जुन मैले आस्था राखेको थिएँ मान्छे, त्योभन्दा बेसी आस्था मान्छेले मलाई देखाउँदैछ।
बङ्गालमा